दाइ नमस्ते।
नमस्कार।
दाइको नाम?
मेरो इन्द्र बहादुर बैजू।
दिदी नमस्ते।
नमस्ते।
हजुरको नाम?
मिठु लामा।
सीता तामाङ।
हजुरको?
गीता सुवेदी।
पूर्णराम शर्मा ढकाल।
मेरो कुमार महर्जन हो।
मोहन सिगदेल।
मेरो नाम शोभा कार्की।
अहिले यो सरकारले गरिरहेछ नि निर्णय दिदी, यो वृद्ध भत्तालाई 70 वर्ष घटाएर 65मा झारिरहेछ, यो चाहिँ हजुरलाई कस्तो लाग्छ? यो तपाईँको विचारमा ठिक हो कि बेठिक हो?
यस विषयमा चाहिँ अब त्यही हो, अहिले अब जो सत्तामा पुग्यो त्यसैले आफ्नो एकलौटी निर्णय भन्दा पनि अहिले सामूहिक अब जितेर दलहरू पनि अरू अरू पनि अगाडि आइसकेको छ होइन, सबैको चित्त बुझ्ने हिसाबले र जनताहरू पनि त एकलौटी छैन अहिले होइन, सबैको पक्षमा छ, सबैको हित हुने गरी नै अब देशको ढिकुटीलाई पनि एकैचोटि आफ्नो निर्णयले भन्दा पनि अहिले देशको स्थिति पनि नाजुक छ, त्यसलाई पनि मध्यनजर गरेर अब चाहिँ निर्णय गरे भए बेस्ट हुन्थ्यो। अर्को कुरो के भनेदेखि अब अहिले जति वृद्धहरू छन् तिनीहरूको लागि वृद्ध आश्रमहरू पनि खोलिएको छ, त्यो वृद्ध आश्रम त्यो बुढाहरूकै लागि हो। अनि 70 वर्षसम्म त आफूले अब गर्ने मान्छेहरूले त 70 वर्षमा पाउने हो, त्यो नै ठिक थियो। एक त अनि जो अलिकति उमेरमै त्यो गर्नुभन्दा पनि अलिकति उसको छोराहरूले पनि पाल्थे होइन, त्यसको लागि पनि एउटा निर्णय राम्रै थियो र 70 वर्षभन्दा नघटा भयो भने बेस्ट हुन्थ्यो जस्तो लाग्छ।
ठिक हो नि, किनकि अब गाउँघरमा त छोराछोरीले अब हेला गरेर हुन्छ, खाना लाउनु दिइरहेको हुन्छ, त्यति भए पनि उनीहरूलाई सपोर्ट हुन्छ, खाजाहरू खान पाउँछ, आफूलाई मन लागेको कुरा गर्न पाउँछ, थोरै भए पनि। त्यही भएर र मेरो लागि चाहिँ राम्रो लाग्छ।
त्यो त अब ठिक त ठिकै हो, पहिला 70 थियो, अब 70 वर्ष पुग्ने त मान्छेले भत्ता पनि पाउँदैन, मरिन्छ होइन। अझ 60 गर्नुपर्ने थियो, जे होस् ठिकै गर्नुभएको छ।
ठिकै लाग्छ।
हजुर।
हजुरलाई मन ठिकै हो त्यो त। हजुर, 60 वर्ष पुगेर दिनु ठिकै हो नि त। अब त्यो 65 वर्ष पुग्नु त 70 वर्षसम्म भने त अब हुन त अलिक गाह्रै नै हो। अब कमाउन सक्नेको त अब 70 वर्ष नि ठिकै हुन्छ, नसक्नेको त अब के गर्ने हामी जस्ताको त।
70मा दिएर अलिक गाह्रो बाँच्नु पनि बाँच्दैन है। हस्, धन्यवाद।
60मा पाउनुपर्ने अझ।
काम गर्न गयो एउटा ज्यान पाल्ने पैसा छैन, त्यो हेर्दैन सरकारले, केही गर्दैन। घरमा गयो अब आइआएको छ भनौँ भने एउटा ज्यान पाल्ने पैसा छैन, त्यो चाहिँ गर्दै हुन्थ्यो कि काम गरेर खान सक्नेलाई सक्ने काम दियोस्, अनि अब आफ्नो एउटा ज्यान पाल्ने सेलारी चाहिँ होस् क्या, त्यही सरकारले त्यो गर्दै चाहिँ त्यो हजुर, त्यो गर्दै ठिक हुन्थ्यो।
हजुर भित्र त्यो गरे ठिक।
अब 70 वर्षमा भन्दा त 65मै गर्दाखेरि राम्रो लाग्छ, किनभने धेरै जस्तो मान्छेहरू त 70 पुग्न नि भ्याउँदैन, त्यो भएर 65मा गर्दा राम्रै लाग्छ।
भ्याउँदैन है।
मलाई त अब ठिकै लाग्छ होइन, किनभनेदेखि त अब बेटाहरू झन् झन् बुढो हुँदै जान्छ, उनीहरूको कोहीको त अब छोराहरू हुन्छ भने कोहीको नहुने मान्छेलाई धेरै गाह्रो भए हुन्छ, त्यसो भएर चाहिँ नि त्यो वृद्धहरूको लागि त मलाई त राम्रै लाग्छ।
65 वर्षमा झारेको ठिक लाग्छ।
हजुर, 65 वर्ष त्यो त अब ठिकै भन्नुभयो भने नि अब 65 वर्ष, तर 70 वर्षसम्मको लागि हुन्छ, 65 वर्ष अलिकति ऊ नै हुन्छ कि।
मलाई ठिक लागेन यो अहिले बेठिक छ। यसले गर्दाखेरि मुलुकमा ठुलो विकृति आउँछ, किनकि अब सत्तामा कामचलाउ सरकारले जुन निर्णय गर्यो नि यो उपयोग छैन। यसलाई अब कसरी हो हुन्छ त्यो त भोलि हेर्न बाँकी नै छ। अब यही हो मेरो कुरा।
मेरो विचारमा ठिकै हो। मेरो तर्फबाट त अझै 50 वर्षमा झार्दै हुने, दिएको वृद्ध भत्ताले यसो केही सदुपयोग गरेर केही खाउँ लाउँ भन्ने उमेरमा खान पाए पो हुन्छ, मर्ने बेलामा अब खानै नहुने रोगहरू लागिसकेका हुन्छ। मेरो विचारमा त एकदम ठिक छ, अझै तल झारे हुने।
अझै 30-35मा होइन त?
30-35 त के भन्नु र, अब 50 वर्षसम्म।
हस्, धन्यवाद।
हस्, thank you.
Thank you.
हस्।
हस् हस् हस्।
हस्।
है त ल।
हस्, धन्यवाद।